2081 सालको असार 16 गते यानि कि आजका दिनबाट असार 22 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु तपाईलाई साप्ताहिक राशिफलको माध्यमद्वारा। हजुरको यो सप्ताह के कस्तो रहन्छ अनि तपाईलाई यो सप्ताहमा के कस्ता कार्यहरू सफलता प्राप्ति हुनेछन् भनेर मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12 वटा राशिको बारेमा मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। साथमा हजुरका सल्लाह सुझाव र जिज्ञासाहरू भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। हजुरका कुनै पनि जिज्ञासाहरू हामीले लिएर आउनेछौँ। भन्दै भन्दै पहिलो राशि रहन्छ मेष राशि। चुचे चोला लिलु लेलुवा यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुने दर्शकहरू, तपाईको यो सप्ताह साताको प्रारम्भ उपलब्धिमूलक रहनेछ। सानो प्रयत्नले नसोचेको काम सम्पादन हुनेछ भने महत्वाकांक्षी योजना प्रारम्भ गर्न सकिने देखिन्छ। मंगलबारदेखि वाद विवादमा अल्मलिनाले लक्ष्यमा पुग्न बाधा पर्नेछ। ठूलो भागको आश राख्दा भएको वस्तु समेत गुम्न सक्ने सम्भावना देखिन्छ। भनेको काम समेत दोहोऱ्याउनु पर्ला। बेसुरमा वचन दिने बानीले पछि दुःख पाइनेछ, तर मेहनतीहरूका लागि साता उत्साहवर्धक रहनेछ। सप्ताहन्तमा उपहार तथा सुविधाका वस्तुहरू जुट्नेछन्। पहिलेका कमजोरीलाई सुधार्ने अवसर प्राप्त हुनेछ भने मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ तपाईलाई मेष राशि हुने दर्शकहरूको। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुने दर्शकहरू, तपाईको यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। यु यो बाबी बुबेबो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृष राशि हुने गर्दछ। साता केही उतार चढाव रहनेछ भने प्रारम्भमा दौडधुपका साथ काममा जुट्नु पर्ला। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। काम बिग्रनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। मंगलबारपछि स्थितिमा केही सुधार आउनेछ भने लाभांशले केही आवश्यकता पूरा हुनेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। रमाइलो जमघट र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने देखिन्छ भनेदेखि महत्वाकांक्षाले समस्या निम्त्याउन सक्छ। सप्ताहन्तमा विवादास्पद जिम्मेवारी आउन सक्छन्। हुलमुल र वाद विवादबाट जोगिने प्रयत्न गर्नुहोला। अध्ययनमा पनि बाधा हुने देखिन्छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनको क्षेत्रमा केही समस्या आउन सक्छ। वृष राशि हुने दर्शकहरूको। वृष पछाडि अर्को छ मिथुन राशि। मिथुन राशि हुने दर्शकहरू, काकीको घ छ के को है यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुनेहरूको लागि यो सप्ताह प्रारम्भमा परिश्रम अनुसार राम्रै फल प्राप्त हुने देखिन्छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने अवसर जुट्नेछ। व्यवसायमा मनज्ञ लाभ हुनेछ, तर बीचमा धन बाहिरिनाले अर्थ अभाव देखा पर्न सक्छ। परिवारजनबाट टाढिनुपर्ने परिस्थिति आउन सक्छ, तापनि प्रयत्न गर्दा यात्राको साइज जुर्न सक्ने सम्भावना देखिन्छ। साथीभाइ टाढिए पनि शुभचिन्तक भेटिनेछन्। सप्ताहन्ततिर अध्ययनमा प्रगति हुनेछ। स्वादिष्ट भोजन र उपहार मान सम्मानको पनि भागीदारी हुन सकिने समय रहेको छ भने सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त होला। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ तपाईँ मिथुन राशि हुने दर्शकहरूको लागि यो सप्ताह। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुने दर्शकहरू, तपाईँको यो सप्ताह के कस्तो रहन्छ त 2081 सालको असार 16 गतेबाट 22 गतेसम्मको साप्ताहिक राशिफल म जानकारी गराउनेछु। कर्कट राशि हुनेहरूको लागि हिउ यो डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुनेहरूको लागि प्रारम्भमा सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ, तापनि प्रतिष्ठित काम गरेर स्थापित हुने समय रहेको छ। नयाँ काम प्रारम्भ हुनेछ भने रचनात्मक कामले यश लिने अवसर प्राप्त हुनेछ। कर्जा मार्फत धन जुटाउन सकिने समय रहेको छ। नोकरी र व्यवसायमा प्रगति हुने देखिन्छ। अरूको धन उपयोग गरेर पनि फाइदा उठाउन सकिनेछ भने आम्दानी बढ्नाले नयाँ कामतर्फ अग्रसर भइने देखिन्छ भने सप्ताहन्तमा भने अवसर आए पनि मेहनतको फल अरूले हत्याउन सक्छन्। आम्दानी रोकिने र फजुल खर्च बढ्ने सम्भावना रहन्छ भनेदेखि यस्तै पछिका लागि लगानीको अवसर जुट्नेछ तपाईलाई कर्कट राशि हुने दर्शकहरूको। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुने दर्शकहरू, तपाईको 2081 सालको असार 16 गतेबाट 22 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। सिंह राशि हुनेहरूको प्रारम्भमा स्वास्थ्य चिन्ताले सताउन सक्छ। काममा अरूको मुख ताक्नाले पछि परिनेछ।
सामान्य चुनौती देखिए पनि बिस्तारै परिस्थिति अनुकूल बनाउन सकिनेछ। आध्यात्मिक ज्ञानको प्रेरणाले मानसिक सुख प्राप्ति हुने देखिन्छ। सिंह राशि हुनेहरूको लागि मंगलबारदेखि स्थितिमा सुधार आउनाले नयाँ कामतर्फ अग्रसर भइनेछ भने सानो प्रयत्नले उपलब्धि हात लागि हुने देखिन्छ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने समय रहेको छ। राष्ट्रियता एवं धर्म संस्कृतिको जगेर्नामा रुचि जाग्ने देखिन्छ। लगनशीलताले नामदाम र इनाम प्रतिष्ठा दिलाउने देखिन्छ भने नोकरी अथवा दिगो काम प्रारम्भ गर्न सकिने समय रहेको छ तपाईलाई यो सप्ताह सिंह राशि हुने दर्शकहरूको। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2081 सालको असार 16 गतेबाट 22 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ म जानकारी गराउनेछु। कन्या राशि हुनेहरूको लागि टोप पिपु चण टपेप यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि प्रारम्भमा स्वास्थ्य कमजोर हुनाले अध्ययनमा बाधा हुने देखिन्छ। अरूको स्वार्थमा उपयोग भइनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। हुलमुलका बेला धनमाल सुरक्षामा ध्यान दिनुहोला। स्वास्थ्यका लागि खानपान र रहन सहनमा विशेष ध्यान पुर्याउनुहोला। पूर्वार्धमा सङ्घर्ष गर्नु परे पनि उत्तरार्धमा शुभचिन्तकहरूको सहयोग विभिन्न अवसर प्राप्त हुनेछ। मेहनतले सफलताको सूत्र पत्ता लगाउन सकिने समय रहेको छ। सहयोगीहरूले समस्याको स्थितिबाट उकास्नेछन्। कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ तपाईँ कन्या राशि हुने दर्शकहरूको लागि। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुने दर्शकहरू तपाईँको ररिरुरेरो ततितुते यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि प्रियजनसँगको भेटघाटले साताको प्रारम्भ रमाइलो रहनेछ। तारिफयोग्य काम सम्पादन हुनाले नाम दाम इनाम हात पार्न सकिने समय रहेको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। बीचमा भने आकस्मिक समस्यासँग जुझ्नु पर्ला। स्वास्थ्य कमजोर रहनाले काममा पनि अवरोध आउन सक्छ। आफन्तसँग मनमुटाव बढ्नेछ भने काम बिग्रने भयले सताउन सक्छ। तापनि मेहनत गर्दा सफलताको सूत्र पत्ता लगाउन सकिने समय रहेको छ भनेदेखि समस्या दर्शाउँदा केही सहयोगीहरू जुट्नेछन्। सप्ताहन्तमा अप्ठ्यारो परिस्थिति सुल्झाउँदै उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ तपाईलाई तुला राशि हुनेहरूको। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरू तपाईँको यो सप्ताह 2081 सालको असार 16 गतेबाट 22 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ मैले जानकारी गराउनेछु वृश्चिक राशि हुनेहरूको लागि। सुरुमा पुरुषार्थी काम बन्नाले जोस जाँगर बढ्नेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। वृश्चिक राशि हुनेहरूको लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउनेछ भने आँटले लक्ष्यमा पुर्याउन सक्छ। भौतिक साधन जुट्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुने देखिन्छ। व्यापारका सन्दर्भमा रमाइलो यात्रा गर्ने साइज जुट्न सक्छ। सप्ताहन्तमा काम दाम र स्वास्थ्यमा केही समस्या आउन सम्भावना देखिन्छ। आफ्नो क्षेत्राधिकार सङ्कुचित बन्न सक्छ भने अधिकार र प्रतिष्ठा जोगाउन गोपनीयतामा ध्यान पुर्याउनुहोला। आम्दानी कम भए पनि लगनशीलताले लक्ष्यमा पुर्याउने छ भनेदेखि तपाईँ वृश्चिक राशि हुनेहरूको लागि सुरुमा पुरुषार्थी काम बन्नाले जोस जाँगर बढेर जानेछ यो सप्ताह। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुने दर्शकहरू तपाईँको यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। यही हो भवि बुधाफाडा भेती अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको धनु राशि हुने गर्दछ। धनु राशि हुनेहरूको लागि प्रारम्भमा केही उतार चढाव आउनेछन्। कामको बोझ थपिनाले अध्ययनमा बाधा पुग्न सक्छ। स्वास्थ्य पनि कमजोर हुने समय रहेको छ। अप्ठ्यारो बेलामा आफ्नैले दुःख दिनेछन् भने मंगलबारदेखि स्थितिमा सुधार आउनुका साथै चुनौतीहरू सुल्झाउने समय रहेको छ। आँट र प्रतिभाद्वारा बिस्तारै अरूलाई उछिन्न सकिनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ भने रोग र शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ। अध्ययनमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। व्यवसायले रमाइलो यात्राको अवसर जुटाउनेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुने देखिन्छ तपाईँलाई आजका यो सप्ताह धनु राशि हुनेहरूको। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि भन्नुभन्दा पहिले हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। जय श्रीमन्नारायण। लौ त मेरो भगवान। मकर राशि भोजाजी केको केको गागी यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि हुनेहरूको लागि सुरुमा पारिवारिक उल्झनले काममा बाधा पुग्ने देखिन्छ। साइनो गाँस्नेहरूले केही दुःख दिन सक्छन्।
स्वास्थ्य चिन्ताले सताउनेछ भने पढाइमा पनि लक्ष्य प्राप्त गर्न समय लाग्ने देखिन्छ तपाईँ मकर राशि हुनेहरूको लागि। सामूहिक कामको जिम्मेवारी एक्लै वहन गर्नुपर्ने हुन सक्छ। पूर्वार्ध चुनौतीपूर्ण देखिए पनि उत्तरार्धमा स्थितिमा सुधार आउनेछ। कामका बाधाहरू बिस्तारै हट्नेछन्। प्रतिस्पर्धीहरूले हार खानेछन् र सफलताले उत्साह जगाउनेछ। मेहनत गर्दा गुमेको अवसर पुनः प्राप्त हुनेछ भने कामका सन्दर्भमा रमाइलो यात्राको साइत पनि जुर्ने देखिन्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त होला तपाईलाई मकर राशि हुने दर्शकहरूको। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2081 सालको यो असार 16 गतेबाट 22 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। गोगेको ससी सुसे सोध यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि सुरुमा प्रतिस्पर्धामा उत्रिए पनि प्रतिष्ठा कमाउन सकिने समय रहेको छ। प्रतिद्वन्द्वीहरूले सम्झौताको ढोका खोल्नेछन्। प्रारम्भ उत्साहपूर्ण देखिए पनि बीचमा केही व्यवधान देखा पर्नेछन्। बेसुरमा निर्णय लिने बानीले पछिलाई समस्या निम्त्याउन सक्छ। काम बिग्रने डरले सताउन सक्छ भने आफ्नाले धोका दिनेछन् भने नजिकका साथीभाइसँग दूरी बढ्न सक्छ। साइनो सञ्जालबाट टाढा रहँदा राम्रो हुनेछ। साताको अन्त्यमा परिस्थिति अनुकूल बन्दै जानेछ भने पहिलेका कमजोरी सुधार ल्याउन सकिने समय रहेको छ। गुरुजनको प्रेरणाले अध्ययनमा हौसला प्राप्त हुनेछ तपाईँ कुम्भ राशि हुने दर्शकहरूको लागि। कुम्भ पछाडि अर्को राशि रहन्छ मीन राशि। मीन राशि हुने दर्शकहरू तपाईँको 2081 सालको असार 16 गतेबाट 22 गतेसम्मको यो साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। तपाईँ मीन राशि हुनेहरूको लागि दिदुथ झैँ देदो चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। यो साताली सङ्घर्षमय रहला। धेरै बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। आँटेका काममा विभिन्न क्षेत्रबाट बाधा हुनेछन्, तापनि हिम्मतले केही चुनौती पन्छाउन सकिने समय रहेको छ। मङ्गलबारदेखि भाग्यले साथ दिने हुँदा नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ भने दिगो काम बन्नाले लक्ष्य प्राप्ति हुनेछ। हिम्मत गर्दा भविष्यका लागि लक्ष्य प्राप्ति हुनेछ। हिम्मत गर्दा भविष्यका चुनौती पन्छाउन पनि सफल भइनेछ। सप्ताहन्तमा भने घरेलु समस्याबाट अर्जनु पर्ला। आफन्तहरूको सञ्जालबाट टाढा रहँदा राम्रो हुन्छ। अरूको भर पर्ने बानीले काममा बाधा हुन सक्छ। धोका पाइन सक्ने सम्भावना देखिन्छ तपाईलाई मीन राशि हुनेहरूको। हजुर आदरणीय दर्शक महानुभावहरू, मैले हजुरको बारे एउटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै यो राशि।